अलिकति निकालेर जसले गर्छ जस्तो लाग्छ। मुलाको यो हाम्रो गुन्द्रुक। प्याज, धनियाँ अनि आलु। छिटो बढा त।
हाम्रो सन्तानहरू पनि भयो भने उनीहरू पनि आफै बुझ्छ नि त, उनीहरूले त मान्छे निकाल्छ। तिमीहरूको बेलामा तिमीहरू चाहिँ घमण्डी थिए क्या, 35 वर्ष नपुगी म बिहे गर्दिनँ।
खस खोर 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 खोर, कता हिँडेको तिमीहरू? ओए, आइज छिटो।
जाऊ बाबु जाऊ, खाउला। छिट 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 छिट। त्यो त किन निस्क्यो?
हाम्रो कुखुराहरू पनि यत्र यत्र भएछन्। एउटा चाहिँ मऱ्यो अरे, अरू चाहिँ एउटा कालो चाहिँ यत्रो रहेछ, अरू त ठिकै रहेछ। एउटा कालो चाहिँ पुरा सुइँ इत्रो क्या, अहिले आउँदाखेरि तपाईँहरूलाई पनि देख्नुभयो होला कि आइरहनु, त्यो चाहिँ के भएर त्यस्तो भएको, अरू त ठिक ठिकै रहेछ। एउटा चाहिँ मऱ्यो अरे, त्यसको चाहिँ त्यो पित्त सबै सुन्निएको थियो कि सुकेको थियो पो भन्दै थियो। गुड मर्निङ अनि नमस्ते तपाईँहरू सबैजनालाई फ्रम पहाडको खोटाङको घरबाट अरे क्या। एनिवे, बिहे सिहे सबै सकिसक्यो गाउँको अब कामसामहरू होइन, I mean त्यसरी जाने भोज भतेरहरू। सो आजको मर्निङको खानामा चाहिँ के छ भन्दाखेरि मैले के के पकाएँ भन्दा आज कस्तो चाम्रे खानु मन लाग्यो कि, सो चाम्रे भएको छ। Let me show you. यो चाहिँ हो सिन्कीको अचार। अनि यहाँ मैले बनाएको छु झिङ्गे माछा र आलुको तरकारी, यस्तो देखिरहेछ, हेर्नुहोला। अनि यहाँ चाहिँ छ चाम्रे, म देखाइहाल्छु ल। चाम्रे रेडी, हेर्नुहोला। ल आजको खाना है त, आजको बिहानको खाना। आज चाहिँ यो खानाहरू खाइसकेर गुन्द्रुक सिन्की निकाल्नु पर्ने छ कि, सो छिटो छिटो गरेको काम। अनि यो चाहिँ बट्टेबाट अलिकति निकालेर अचार बनाएको, कस्तो खानु मन लाग्यो, अमिलो अचार। अनि आधी सर भन्दा नि त, अनि एक दुईवटा मुला बाँकी छ नि त, हो त्यो मुला चाहिँ उखेलेर अचार पनि लगाइदिउँ सोचेको आज।
बाहिरको उयो देखाइदेऊ न।
गुन्द्रुक सिन्कीहरू सबै काटिसकेर अनि चुनाव लागिरहेछ, भर्खरै आउनु भएको थियो हाम्रो।
भित्तामा टाँस्दैछ स्टेज जाने अरे।
हिजो चाहिँ के घन्टीको आएको थियो अरे मान्छेहरू।
जे भने पनि पुरानो पार्टीलाई चाहिँ हुँदै हुँदैन, घन्टीलाई कि त माटोलाई कि त कुनमाला घिसिङ, नयाँ पार्टीलाई मात्रै।
आज चाहिँ अनि
तिनजनामा एकजना जितोस् न, पुरानो पार्टीले जित्यो भने चाहिँ ऐना हेर्दै थुक्नु है नेपालीहरूले सबैले आफूले आफूलाई त्यत्रो उयो आन्दोलन गरेको, उनीहरूले पनि जित्यो भने चाहिँ अनि गु खाने, भात पकाउनु छोडेर गु खाने।
खेर क्या हो
तिनजनामा पुरानो पार्टीले जित्यो भने कस्तो हुन्छ भन त?
अन्त नि त्यत्रो गऱ्यो होइन कस्तो
फेरि राय भएर हर्कलाई मात्र होइन कि
हुन्छ। अब जसले गर्छ जस्तो लाग्छ।
पुरानो पार्टीले चाहिँ नो, उनीहरूले जित्यो भने चाहिँ त्यो फेरि आन्दोलन भयो भने चाहिँ नहेर्दा हुन्छ नि।
खाना ल्याइज त। अरू खाना ल्याइज।
वाह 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 वाह।
अलिक धनी पार्टी, अलिक ऊ पार्टीहरूको चाहिँ यस्तो मात्र आउँछ, अलिक धनी पार्टीहरू फेरि यस्तो आउँदो रहेछ है।
नत्र अरू फाल्टोको चाहिँ पेपर मात्र होइन।
पेपर मात्रै। एनिवे हाम्रो खाना चाहिँ तरकारी, चाम्रे अनि अचार है त। एनिवे अब खानाहरू खाइसक्यौँ नि त। अनि अब चाहिँ के गर्ने भन्दा आज चाहिँ सुँगुरलाई चारो उसिन्नु पर्नेछ। अनि त्यही भएर यहाँ यो फुलेको मुला अनि सब्जीहरू टिप्नु पऱ्यो क्या। अनि आजको काम चाहिँ फेरि अस्ति नै मैले लाएर गएको गुन्द्रुक थियो नि, हौ त्यो पनि काट्नु पर्नेछ क्या सबै निकालेर। अनि मेरो ब्याकग्राउन्ड राम्रो आयो है, सबै यो फुलेर कम्ती राम्रो देखेको छैन। अब यो सबै उखेल्दाखेरि ताक्लै हुन्छ, कति नराम्रो देख्छ। एनिवे अस्ति नै मैले इटहरीमा हुँदाखेरि तपाईँहरूलाई सबैलाई भनेको थिएँ क्या भ्लगमा, त्यो गुन्द्रुक लगाएको भिडियो चाहिँ म पहाड जान्छु अनि त्यहाँदेखि लाउँछु है भनेर। अनि सबैजनाले त्यो अस्तिको भ्लगमा चाहिँ बासी भ्लग लाएर भनेर कमेन्ट गर्नुभएको रहेछ। के भन्नु। एनिवे म उखेलिहाल्छु ल। अश्विनीले चाहिँ पर त्यहाँनिर सुँगुरलाई चारोहरू बसाउनुको लागि भाँडाहरू धुँदैछ अनि त्यहाँ के के काट्दैछ। अनि म चाहिँ यो उखेलिदिइहाल्छु ल। योहरू पनि सबै छिप्पिएर दह्रो न दह्रो भयो होला, के पाक्थ्यो पनि हो। अनि हाम्रो आलु चाहिँ के भएको, यो के भएको कुनै, यो आलुलाई पनि खनिदिनु पर्नेछ। अनि त्यहाँ प्याजमा पनि सबै झारै झार आएको रहेछ, हो त्यो पनि गोड्नु पर्नेछ क्या। सो आज चाहिँ आलु खनेर अनि त्यसपछि चाहिँ त्यो के अरे गुन्द्रुक सिन्की काट्छु होला कि। अनि भोलि चाहिँ यो प्याजहरू उ गर्नु पर्यो क्या, के गर्ने, गोड्नु पर्यो। अनि फेरि यतातिर यो अलिअलि सब्जी छ, यो सब्जीहरू फेरि टिपेर गुन्द्रुक लगाइदिउँ कि के गरिदिउँ हौ। तर गुन्द्रुक पनि टु मच हुन्छ हौ, निकै नै छ। दुईवटा बट्टा चाहिँ बिग्रिएछ, त्यो फुटेको बट्टा थियो, त्यही भएर यसलाई पनि गोड्ने बेला भएर चाहिँ छ्यापीलाई पनि। ल यस्ता छन् अहिले हाम्रो बारी, हेर्नुहोला, फुलेर साह्रै राम्रो देखेको छ। ल्या थुक्का भाँच्यो। यो खेलिसकेपछि त मौरी पनि आउनु छोड्छ नि, भौ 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 गऱ्यो भने। यो एउटै बोट होइन क्या, दुईवटा बोट, तर कसरी हेर्नु न आम्मा, मस्त घुम्यो पुरा लक लक लागेर। यो डन्ठा डन्ठा चाहिँ हुँदैन ल, नजिक आँगनमा ल्याइज त म गर्छु। आइया गुन्द्रुक लगाइदिनु अर्ग्यानिक भयो, मल बिना नै पनि भएको अलिअलि। मैले चाहिँ यो सबै कलिलोहरू छानेँ कि, अनि त्यसपछि मैले अहिले यो मुलाको यो बिउ बस्नुको लागि यो के भन्छ यसलाई, जे नि बिउै हो के, यो भित्र चाहिँ दाना हुन्छ नि, हो त्यो दाना चाहिँ बिउ हो क्या। अनि यो पनि टिपेको थिएँ नि त, चारोमै लाउँछु भनिरहेको थिएँ म चाहिँ। फेरि ठुलो मम्मीलाई यहाँ फोन गर्दै ठुलो मम्मीसँग बोल्दै थिएँ नि त, अनि ठुलो मम्मीले त्यसको त अचार पनि मिठो हुन्छ अरे भन्नुभयो। अनि त्यही भएर अब यसलाई चाहिँ म अचार लगाइदिन्छु, आज लाउँदिनँ भोलि लाउँछु। यसलाई एकछिन सुकाइदिन्छु यहाँनिर। अनि यहाँ हाम्रो टुलिप हेर्नु कति राम्रो छ, यहाँ पिङ्क छ अनि उ त्यहाँ पर चाहिँ येल्लो छ, तर यसलाई चाहिँ अलिक बेसी धेरै रोप्नु भयो, ठुलो मम्मीले चाहिँ एउटा रोप्नु भयो, त्यहाँनिर पनि दुईवटा छ, अझ तिनीहरू किचरिक्क परेको। यो चाहिँ अब सुँगुरलाई लगेर लगाइदिन्छु।
अस्मिनीले चाहिँ त्यो काटेर पनि तल चारोहरू बसाइसक्यो। सो मेरो पनि काम सकियो, हिँडेँ म अब। यो बोक त तल सुँगुरलाई लगाइदिनु, छोडिदियो अब त्यो यो पनि सुँगुरलाई लगाइदिनुपर्छ अब यो सानो सानो सुँगुरको चारोमा। यो चाहिँ अब यता होस्, ओइला होस् एकछिन। अनि मुला चाहिँ त्यहाँ छ, यो यसको अचार चाहिँ म भोलि मात्रै लाउँछु। हो मुला पनि धोएर सुकाउनु पर्ने थियो, अब यो पनि भोलि नै धुन्छु, आज भ्याउँदिनँ म। अस्मिन, यो ढुङ्गामा भएको योहरू दानाहरू पनि लगेर चारोमा लगाए उसिन। यहाँ ल्याइसक्यो गुन्द्रुक सिन्की, अब काट्नु छ, सो काट्नु थालौँ। के घोचिरहेको उता उता।
यही भोट माग्न आएर यताबाट दिँदैन भनेर हल्का चप्पल दिन्छ भनेर थाहा छ त।
हाम्रो गुन्द्रुक चाहिँ यस्तो भएछ, सिन्की चाहिँ मुनि छ है त। गुन्द्रुक यस्तो भयो भनेपछि सिन्की पनि राम्रै भयो होला। अनि उहाँले चाहिँ त्यो खोल्नु सक्नु भएन, मैले त झनै सकिनँ। काठलाई उसले उसले त्यो उता राखेर गर।
त्यसो
ओहो, यो त बिग्रो, उता राख। यो पनि बिग्रिरहेछ, यो त ठिकै छ के? खोल खोल त पनि हेर्दैन कस्तो छ यो, ठिकै छैन र?
तल बिग्रेको
अँ, त्यो बिग्रेको, यो फुटेको थियो नि त यहाँ, यो अस्ति निकालेको भए चाहिँ त्यो बिग्रिँदैन थियो कि।
ए
यो त ठिकै छ, अचार खाएको थियो।
ठिक छ।
पर त्यो एउटा बाल्टी पनि त हो नि, बाल्टी छ नि पर, त्यो पनि गुन्द्रुक सिन्की नै हो कि। यो काटिसक्यो भने ल्याउन।
कहाँ छ? ल
सिन्की पनि हेर्नु त कति राम्रो कलर भयो। वाउ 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 वाउ। म गर्न चाहन्न। खै गुन्द्रुक चाहिँ कस्तो हो? कडा खा त अम्लो।
कडक रहेछ। भयो ल, तिमीले मुख बिगारेर म चाहिँ खानुपर्ने हो नि।
अनि अमिलो भनेको गुन्द्रुक अमिलो भनेको मिठो अन्त। ठुलो मम्मीले त हिजो झन् फोन गरेको थियो कि अमिलो भएको छैन होला ननिकाल्ने भन्नुहुँदै थियो। होइन, अमिलो भएको छ, दुलो त्यो बट्टा फुटेको चाहिँ बिग्रेछ भन्नु हुन्छ होला हौ खानु भन्नुहुँदै थियो। तर अति गनाउनु पऱ्यो।
नेपालीहरूले त इन्डिया पुगिसक्यो यार, न्युज पनि
त्यो पनि भनिरहेको छ। अनि त उयोले नै
बाल्टीमा नि यसरी गुन्द्रुक सिन्की लाउँदा चाहिँ राम्रै हुँदो रहेछ, हेर्नुहोस्।
ज्योतिषी कि खोइ कसले भनेको छ इन्टरभ्यू दिँदाखेरि के अगाडि हो त्यो त बाहुन होइन तिनीहरू, हामी दाइ तिनीहरू बाहुन तेरो पार्टी ल। अनि तेरै चिनाहरूले त पण्डित सन्डितले बाहुनले चाहिँ देश सघाउँछ
फोनमा किन आँखा लानु?
फोन लगेको रे यस्तो गर्दाखेरि यहाँ त राखेको छु।
काटेर हाल्नमा
फोन सुन्ने मात्र छु फोनमा त।
भाँडामा कुन खा आइडिया छ त यो हालत।
अरू भए अनि उतै हराइहाल्छ नि होइन। त्यस्तो गर्नेहरू सरकारलाई दिँदैन, खानु मात्रै। त्यो त्यत्रो पढेर आयो अनि त्यसले त्यत्रो सिकेको छ, त्यो कुराहरूलाई कति गरिरहेछ, कति धेरै नयाँ कुराहरू आविष्कार गरिरहेछ, त्यस्तोलाई सपोर्ट गरे देशमा पैसा आउने त्यही कुरा त हो।
पुरा
कसो गर्दा त्यसले चाहिँ भेटेन त्यति बेला।
त्यसले भनेको त दिँदैन क्या, पुरा त्यहाँको त्यो ठेलावालाहरूले त अनि पुरा यस्तोहरूलाई त त्यसलाई पनि कुट्नुपर्ने हो क्या।
ल हामीले सिन्की चाहिँ काटेर सकिसक्यौँ। गुन्द्रुक पनि यसले चाहिँ यति काटिसक्यो, त्यति अब त्यहाँ नै त्यति बाँकी छ। एकैछिनमा के सबैले गरेको एकैछिनमा सकियो। धुलो पर्छ होला सबै हो। हावा उस्तै चल्ने बेला आयो।
यो मैले नै फुल्लेको नि यार, कस्तो टाइम भयो ठुलो
बेलुकाको त्यसले धोइसक्यो।
होइन।
खुर्क जासिलो यो बट्टाहरू पनि धुयो नि।
लागो निन्द्रा, अहिले म तेरो निन्द्रा भगाइदिन्छु। यहाँ अमिलो खा, निन्द्रा भग्छ।
पत्तै सुरुमा नफले फुल फुलिरहेको।
कति खाएको कफी? छुरुको खुरुको छिटो चाहिँ। ल आजको काम सबै सकाएपछिको हाम्रो लास्ट काम भनेको चाहिँ थियो यहाँनिर आलु खन्ने। अनि आलु खन्नु चाहिँ अरविन्द राई आइसक्नुभयो अनि खन्दै पनि हुन्छ।
के सानो
ए छैन भनेको त छ रहेछ त, यति पनि छ जस्तो लागेको थिएन क्या मलाई।
तर कति सानो सानो
लौ लौ न नि लौ न, अचम्मै भयो, अचम्मै भए।
एक लाइन यो एक लाइन
छ रहेछ हौ, मलाई एउटै छैन जस्तो लागिरहेको थियो कि।
लान।
यो बोट चाहिँ ठुलो थियो र छ होला भनेको त लास्टमा टिका जत्रो रहेछ। त्यो पनि चारवटा
कति छ होला? ए यत्रो यत्रो
माकुराको अन्डा जति
हो।
यहाँ।
खोज्दा खोज्दा यत्रो यत्रो छ त, एउटा होला भनेको त।
हजुर, चामल त अर्को धोक्रोमा नि हेर ल, धोक्रोमा थोरै थियो क्या। अँ सेम त्यसै धोक्रोमा एक पाथी जति छ क्या त्यहाँ, हेर त मजाले त्यो भेटी।
त्यही हालिदिनु, त्यही हालिदिनु।
अँ त्यो भेटी छ नि, त्यही हाल्नु। अँ त्यहाँ काम गरेर उसलाई जति भने आऊ त अहिले झन् आऊ त भनेर बोलाएर किन भनेको त भाँडा सिधा बस्यो कि बाङ्गो बस्यो भनेर हेर्नु। के भन्नु यस्तै हो, त्यसले त बरु गर्छ पो त गेममा झुन्डेको झुन्डेको।
त्यही त म बोलाउँदिनँ नि त, त्यति फरक छ नि।
भेटिस्?
यो बोरा
सेतो छ होइन?
अँ यो हो,
अँ त्यो अँ
यो कहाँको चामल हो?
त्यो सेम ढोक्रो छ कि हेर त्यो त मुठीमा चामल त।
फेरि यताको चामल हो भने त फेरि
त्यही त।
यताको चामल हेर, सेम त्यस्तै धोक्रो छ क्या। ल है नै कस्तो थियो बारी, अहिले कस्तो भयो। हामीले चाहिँ आलुहरू पनि खनेर सकायौँ, अनि वरिपरिको मुलाहरू पनि उखेलेर सकायौँ, सबै सकायौँ। अब चाहिँ म लुगा भिजाउनु पर्यो। कस्तो दिन यस्तै हुन्छ, बेलुका बेलुका हुँदै गएपछि धुम्म पानी पर्छ जस्तो, तर पानी चाहिँ पर्दैन। के भए हुन्, हेर्नुहोस् दिन यस्ता छन्। अनि हाम्रो आलु चाहिँ कति फलेछ भन्नुहुन्छ भने यति फलेछ है, दुई आरी फलेछ।
साँच्चीकै कस्तो भएर यहाँ बसिरहेको छु यार। नहाल है प्लिज, खुट्टा ढोक्छु। जा जा जा, खोर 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 खोर। मलाई यो दिन्छौ?
के? अँ ल। अनि हाम्रो चाहिँ चारो पनि पाके, हेर्नुहोस् सबै मुलै मुला मात्र, मुलाको पात, एक दुईवटा मुला। सुँगुरलाई चारो कस्तो दिन्छ भन्नुहुन्छ भने यस्तो है। आलु खनेको फर्स्ट दिन नै त, त्यही भएर मैले चाहिँ राम्रो राम्रो आलु चाहिँ लिएर धुनु लागेको है। भन्दा पनि कुनै कुनै त यस्तो छ, not all are pretty. म यसलाई धोइहाल्छु ल। ल मैले चाहिँ आलु पनि धोइसकेँ अनि खुट्टी सुट्टी पनि धोएँ, त्यही भएर ढिलो भयो अलिक। र यसलाई चाहिँ म गएर उसिनिहाल्छु। ल आलु रेडी, अब लगाइदिउँ बिर्को अनि लगाइदिउँ सिठी। अब चाहिँ सुरु गरौँ रोटीको लागि। यहाँ अलिकति नुन मोल्ने, पानी लाएर मुछ्ने। पहिला पहिला यो आलु परोठा चाहिँ नि कसरी बनाउँछ होला जस्तो लाग्थ्यो क्या मलाई। Shut up. I mean अब रोटी त खाइरहेको, अनि यो रोटीभित्र आलु हुन्छ नि त, कसरी बनाउँछ होला। अनि अब आलु लाएर पेल्दाखेरि त अनि सबै उ भइहाल्छ होला जस्तो लाग्थ्यो क्या। मेबी मैले आलु परोठा खाएको चाहिँ फर्स्ट टाइम भनेको हाम्रोमा ऊ तल के अरे नुमाहरूकोमा खाएको क्या, आन्टीहरूले बनाउनुहुन्थ्यो। अनि आलु परोठा आलु परोठा भन्थ्यो, कसरी बनाउँछ भनेर सोच्थेँ क्या। अनि आन्टीहरूकोमा मलाई एक दिन आलु परोठा पकाउनु भएको बेलामा खानु बोलाउनु भएको थियो। It was so yummy yummy, oh my god. अनि त्यहाँदेखि मैले पनि बनाउनु थालेको हो कि खासमा चाहिँ आलु पराठाहरू। मैले चाहिँ नि प्याज, धनियाँ अनि आलु लगाएको छु। अनि त्यसमा चाहिँ लाउने नुन होइन, अहिले पनि लगाएको, त्यो चाहिँ सर्ट्सको लागि बनाएँ क्या। सो अनि त्यसपछि अलिकति चिली पाउडर अहिले पनि लगाएको छु। सो थोरै मात्र तपाईँलाई यसो इन्स्ट्रक्सन मात्रै के के लाएँ भनेर। सो यो चाहिँ जिरा धनियाँको धुलो अनि घरमै बनाएको आफैले चिली फ्लेक्स। ल अब यसलाई चाहिँ पुरा म्यास म्यास गर्नुपर्छ। सो यो मुछिसकेपछि म आउँछु ल। ल मैले चाहिँ आलु मुछिसकेर पनि आएँ होइन। अनि यहाँ आलु खानुको लागि राखिरहेको छु क्या। कस्तो फुकोवाला आलु छ है, भोटाङ्गे आलु कि के भन्छ क्या यसलाई। सो खाइदिउँ अलिकति नुनसँग चप्प चोपेर। अझ यो उसिनेको आलु चाहिँ नि जिम्बु र खोर्सानीको अचार बनाएर खानु यस्तो मिठो हुन्छ नि, कसम भनेको। धेरै नुन लागेको छ। मेबी म भोलि बनाउँछु होला आलु उसिनेर जिम्बु र उको खोर्सानीको अचार।
हाम्रो चाहिँ त्यो पिठो पेल्ने चाहिँ यत्रो ठुलो छ नि त, पर किचनबाट ल्याउनुपर्छ, त्यही भएर म चाहिँ अहिलेलाई थालमै बनाउँछु ल। यो त अलिक ठुलै भयो क्या हो। अब यसमा लाउने आलु।
त्यसलाई त्यत्रो गोली लाग्दाखेरि चाहिँ नढल्लो अरे, मरायो है घाममा गएर। खै यार, म भिडियो त।
तिमी पनि। ल यता यो पाक्दै गर्छ, हामी चाहिँ यतातिर अर्को बनाउँदै गरौँ। अनि यो पल्टाएर पाक्ने बेलामा यता पेलेर बेलेर रेडी हुन्छ। सो छिटो हुन्छ क्या त्यसो गऱ्यो भने चाहिँ।
केही देखेको छैन। कता हुन्छ देखिएको छैन। कहाँ हो र? हेलमेट भनेको यार, हेलमेट। दाइ पनि म त हुन्छ 0 HP होला।
परोठा भन्ने बित्तिकै हिन्दी सिरियलहरू पनि मस्त याद आउँछ नि होइन। सो पहिला पहिला चाहिँ खुब हेरिन्थ्यो नि परोठा ब्ला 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 भन्थ्यो नि। बेल्ने होइन कि बिस्तारै हल।
ए लास्ट बल एक बल।
परोठालाई त्यस्तो धेरै तेल पनि लाग्दैन, तर लाउँदाखेरि त हुन्छ हुनु।
हेलमेटै थियो।
एनिवे रोटी बेल्ने अनि पकाउने तरिका चाहिँ यही हो कि। सो म एकैचोटि पकाइसकेपछि मात्र तपाईँलाई भेट्छु ल। मेबी यसको लागि तरकारी बनाउने बेलामा म चाहिँ अहिले चाहिँ रिल्सको लागि खिच्छु ल अलिकति। मैले चाहिँ परोठासँग खानुको लागि ऊ पनि बनाइसकेँ तरकारी, यस्तो खिचिनँ क्या यो। अनि हाम्रो तरकारी चाहिँ यस्तो भयो है, दामी देखिरहेछ। अनि मैले यो तरकारी पकाएको चाहिँ भिडियो खिचिनँ किनभने नि यति धेरै यहाँनिर यस्तो सबै कुरा राख्नु परेको छ नि त, अनि फेरि स्ट्यान्ड राख्दाखेरि पनि त्यही राख्नुपर्छ क्या, अनि अति धेरै गिजिङ गिजिङ भयो, त्यही भएर ए भनेर क्या। त्यही माथि आलुकै परोठा अनि आलुकै तरकारी, के गर्नु। कुनै बेलामा फेरि मैले आलु परोठा बनाएँ भने चाहिँ यो के अरे तरकारीको पनि रेसिपी राख्छु ल। अहिलेलाई चाहिँ होस् यतिकै। अनि हाम्रो सेकेन्ड लास्ट परोठा चाहिँ यस्तो हुँदैछ, यता पल्टाइदिउँ। ओहो सो प्रिटी कलर होइन। यसलाई चाहिँ अब यता राखिदिउँ ल, मिठो। अनि त्यहाँदेखि चाहिँ एकैचोटि म पस्किने बेलामा भिडियो खिच्छु है त। तरकारी पनि मिठै पो भयो क्या।
Wow. Oh! Master chef. जहाँ फुले पनि छु छु छु।
ले जा।
Okay. Love it.
के अरे?
Yummy छ होइन? So delicious. Oh my God. I love it.
सोरेमा हाम्रो परोठा अनि तरकारी रेडी टु it. मेरो पनि रेडी भयो। यमी। मेरो चाहिँ भाग यहाँ चाहिँ ल म नि खाइदिइहालेँ। यिनीहरू दुईजना चाहिँ त्यहाँ खाँदैछ, मिठो भयो भन्दैछ भन्नु चाहिँ, तर मिठी पनि छ अरे क्या। ल खान सुरु। ठुलो मम्मी र बाजे यहाँ नहुनु भए पनि यिनीहरू दुईजनाले हर्क साम्पाङकै भिडियो लाएर यस्तै सेम सेम नै इन्भाइरोमेन्ट बनाइदिइरहेछ। Anyway, thank you so much for watching my video till the end. अनि अब म चाहिँ मजाले खान्छु ल। So bye. कति भएछ यसरी खाएको भिडियो नखिचेको, बोल्ने पो आएन, केही भन्ने पो आएन। Anyway, bye. अनि आलु धेरै लगाएको चाहिँ नि यस्तो हुन्छ कि आलु आलु यस्तो मिठो हुन्छ, नत्र त पिठै पिठो मात्र।